अहिले सजिलो भए?
अहिले सजिलै भयो।
यस्तो हात माथि गरेर देखाइदिनुहोस् त। ल हेर्नु, डाम बसेको एकदम सजिलो भएको छ अहिले।
सजिलो भयो।
श्रीमती कति माया लाग्छ तपाईँलाई?
माया लाग्छ।
माया लाग्छ। बच्चाको?
बच्चाको पनि लाग्छ।
ल आजदेखि चाहिँ उहाँको हातको साङ्ला खोलिएको छ र कति दिनपछि कति भयो उहाँलाई साङ्ला बाँध्न थाल्नु भएको चाहिँ?
साङ्ला बाँध्न लगाएको पनि 4 महिना जति भयो। पहिला त बुबा आमासँगै हुनुहुन्थ्यो मेरो बाबा आमा, उहाँले रेखदेख गर्नुहुन्थ्यो।
हजुर।
अब म चाहिँ फुकेर हिँडिरहेको थिएँ, यताउता गर्दा नि सजिलो भएको थियो। अब बाबा आमा पनि गाउँतिर पनि यत्तिकै चापी लगाएर हिँडेको हो घरतिर, अब घर बिग्रियो भनेर आत्तिएर जानुभयो।
पुरै डाम बसेको रहेछ हातमा है।
हजुर।
ए
अनि रेखदेख गर्ने पनि कोही हुनु भएन। अब एक ठाउँ नबसिदिने, कुदेको कुदै, अब जे पनि खाइदिने, ढुङ्गा माटो फोहोरहरू, त्यही भएर बाँधेर राखेको मैले। धेरै भयो, 4 महिना जति भयो बाँधेर राख्न।
आज 4 महिनापछि आज उहाँको हात खोलिदिनु भएको छ आज।
हजुर।
दाइ हात खुल्यो तपाईँको, कस्तो भइरहेको छ? त्यो गाह्रो हुन्थ्यो कि हुन्थेन हात साङ्ला बाँध्दाखेरि?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अहिले सजिलो भए?
अहिले सजिलै भयो।
यस्तो हात माथि गरेर देखाइदिनुहोस् त। ल हेर्नु, डाम बसेको एकदम सजिलो भएको छ अहिले।
सजिलो भयो।
श्रीमती कति माया लाग्छ तपाईँलाई?
माया लाग्छ।
माया लाग्छ। बच्चाको?
बच्चाको पनि लाग्छ।
बच्चाहरू छ तपाईँको होइन? थाहा छ नि है?
छ।
छ है। जस्तै दिदी तपाईँ हिजोको दिनदेखि नै यसरी नै रुँदै श्रीमान बोक्दै हिँडिरहनु भएको छ होइन? जस्तै तपाईँ मिडियामा आउनुको चाहना चाहिँ भनौँ न एउटा तपाईँको एउटा केही सोच होला नि, जस्तै भोलि श्रीमानको उपचारको लागि केही सहयोग रकम जुटाउनु पाइन्छ कि भन्ने आशाले आउनुभएको हो कि, अथवा समाजमा यस्तो पनि त्यो जुन घर परिवार जस्तो समाजबाट यस्तोसम्म हेला आउँदो रहेछ जुन तल्लो जातसँग बिहे गर्दा, यो कुरा चाहिँ हामीले चाहिँ सचेत गराउनुपर्छ भन्ने आशाले आउनुभएको, खास तपाईँको उद्देश्य चाहिँ के हो मिडियामा आउनु?
अब उद्देश्य त खासमा त उपचारकै लागि हो म। अब आर्थिक अवस्था पनि त्यस्तै, अनि समाजतिर पनि अलिकति सन्देश जाओस् भनेर पनि हो। अनि
जस्तै उहाँको जस्तै अहिले तपाईँलाई आर्थिक अवस्था पनि कमजोर छ निकै होइन?
एकदमै अब कमाउने मान्छेको हालतै यस्तो छ। अब म एकजनाले अब कति नै छ र, मेरो 15-16 हजार जति छ तलब। त्यतिले मैले धेरै समस्या छ। अब ठिक्क ठिक्क गरेर अलिअलि पुऱ्याइरहेको छु। अब
अहिले तपाईँ सामाजिक सञ्जालतिर अलिकति चर्चामा आउनुभएको धेरै दिनै भयो कि सहयोगहरू कहीँ कतैबाट सहयोग रकमहरू जुट्यो कि जुटेन?
सहयोगहरू अलिअलि आइरहेछ। अस्ति इन्द्रेणीमा गएको थिएँ, त्यहाँ 60,000 जति आयो सहयोग।
आइरहेको छ। हजुर हजुर।
अनि लाइभ दोहोरीमा पनि अलिअलि आइरहेछ। त्यही नै हो।
जस्तै उहाँको उपचार यदि तपाईँले अलिकति पैसा सहयोग जुटाउनु भयो भने, तपाईँलाई सहयोग आयो भने उहाँको उपचार सम्भव छ भन्नुभएको छ डाक्टरहरूले?
डक्टरले अब वीर हस्पिटलमा हो पहिला लिएर गएको, त्यहाँ त अब सुधार हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको। यता अहिले त्रिपुरेश्वरमा देखाइरहेको छु।
हजुर।
त्यहाँ चाहिँ अब मैले डक्टरलाई सोधेको, ठिक हुन्छ कि नै डक्टर भनेर सोधेको। अब आश त मार्न हुन्न नानी, अब आश नमार, बिस्तारै टाइम लाग्छ यस्तो बिरामीलाई, ठिक हुन्छ बिस्तारै भन्नुभएको थियो। अनि औषधि चाहिँ अब नियमित नै चलाइराख्नु पर्यो।
भनेपछि उहाँलाई लगभग जस्तै भनौँ न अलिकति रिकभर गर्न चाहिँ कति जति खर्चहरू भयो भने चाहिँ होइन अलिकति सम्भव छ भन्ने जुन एउटा खर्चहरू एउटा डक्टरहरूले भन्नुभएको होला नि त होइन, कति जति चाहिँ लाग्छ भन्नुभएको छ?
खर्च त अब त्यस्तो केही पनि भन्नुभएको छैन, डक्टरहरूले बताइदिनु भएको छैन के कति लाग्ने भनेर। अब जाँदाखेरि चाहिँ लाग्छ, अब एकचोटि जाँदा 5-6 हजार जति खर्च लाग्छ, त्यही नै हो। अब यति उति लाग्छ चाहिँ केही पनि भन्नुभएको छैन।
हुन्छ, यदि हाम्रो दर्शकहरूले चाहिँ तपाईँहरूलाई कहीँ कतै भिडियो हेरेर तपाईँहरूलाई कहीँ कतै सहयोग गर्न चाहनुभयो भने चाहिँ सहयोग गर्ने मार्फत चाहिँ के छ तपाईँहरू, जस्तै तपाईँहरूसँग सहयोग गर्नको लागि के छ, क्युआरहरू केही बनाउनु भएको छ, ब्याङ्क एकाउन्टहरू?
क्युआर त अब बनाउन त खोजेको, खोज्नलाई बनेकै छैन, खै के के मिलेको छैन। क्युआर त छैन, खाता नम्बर चाहिँ छ।
हुन्छ पक्कै पनि दर्शकहरू, यदि तपाईँले चाहिँ उहाँलाई कहीँ कतैबाट सहयोग गर्न चाहनुभयो भने चाहिँ हाम्रो स्क्रिनमा भएको नम्बरमा कल गरेर पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ। तपाईँहरूको सहयोग हामीले जुन पीडित समक्ष हामीले पुऱ्याउनेछौँ र हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कुन ठाउँमा थिएँ, कहाँ आएँ, त्यो हजुरहरूकै कारणले हो यहाँसम्म आउन सफल भएको। सबैले चिन्नुभयो। एउटा कुनामा बसेर लुकेर बसेको मान्छे विश्वभरि चिनिने मौका पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रकाश दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिपेन्द्र पौडेल दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले आज यस्तो सम्भव भएको। र सम्पूर्णलाई मेरो श्रीमानलाई सहयोग गरिदिनु होला, आफूले जति सक्नुहुन्छ। पहिलाकै स्थितिमा ल्याउन चाहन्छु मेरो श्रीमानलाई, हेल्प गरिदिनु होला सकेसम्म भन्छु।
हजुर त एकजना गायिका पनि हुनुहुन्छ, हुन त यो बेलामा अब गीत गाउन त तपाईँलाई गाह्रो हुन्छ होला, सकिन्छ भने एउटा गीत सुन्न सकिन्छ?
हुन्छ। मेरो र श्रीमानको कथामा आधारित एउटा गीत अस्ति मात्रै रेकर्ड गरेको, त्यही गीत गाउन चाहन्छु।
ए भनेपछि तपाईँहरूको आफ्नै जीवन कहानीको एउटा भिडियो पनि अब छिट्टै आउँदैछ बजारमा।
हजुर, छिटै आउँदैछ त्यही गीत।
ए हुन्छ।
देउसै मलाई लाग्या छ कालो रात, यही समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, न्याय निसाफ कहिले फर्किन्छ। यो गीत छिट्टै बजारमा आउँदैछ, सबैजनाले माया गरिदिनु होला हेरेर। त
निकै मिठो गीत बनाउनु भएको रहेछ होइन, तपाईँहरूलाई सफलताको शुभकामना। र जस्तै तपाईँ हिजोको दिन भनौँ न, जस्तै हिजो मिडियामा नआउँदाखेरि जुन तपाईँहरूलाई जुन अरूले हेर्ने नजर होइन, जस्तै अब अरूले गर्ने व्यवहारहरू र अहिले मिडियामा आएर अलिकति भाइरल भइरहँदाखेरि जुन तपाईँको कहानीहरू सबैलाई थाहा भयो नि त होइन, अहिले हेर्ने नजर चाहिँ कस्तो छ, पहिला र अहिलेमा फरक चाहिँ के पाउनु भएको छ?
अब फरक त भइ नै हाल्छ। अब पहिला खासै अब त्यस्तो चासो देखाउनेहरू कोही पनि हुनुहुन्थेन सायद, अब वास्तै नगर्ने त्यस्तो टाइपको मान्छेहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अब सबैले चिन्नुभयो, अब सबैले बोलाउनुहुन्छ, कस्तो छ के छ भनेर फोन गर्नुहुन्छ, कसैले कसैले यस्तो ठाउँ लिएर जानु भनेर फोन गरेर सम्झाउनुहुन्छ। धेरै नै साथ सपोर्ट धेरै दिनुभएको छ। त्यही नै हो।
जस्तै अहिले त तपाईँको श्रीमानको जुन गाउँतिर समाजमा पनि थाहा भयो नि त होइन, जस्तै गाउँ समाजबाट होइन कतिको चाहिँ अवहेलना भएको रहेछ, जस्तै घर परिवारबाट यस्तो कतिको हामीले चाहिँ टर्चर भनौँ न एउटा होइन घृणा गरेको रहेछ भन्ने कुरा उहाँलाई पनि थाहा बुझ्नुभयो होला। जस्तै उहाँको परिवार अथवा गाउँ समाजको मान्छेहरू तपाईँको सम्पर्कमा आउनुभएको छ छैन कोही?
कोही आउनु भएको छैन अहिलेसम्म सम्पर्कमा। अब दाइ भाइले पनि गर्नुभएको छैन खासै। अनि अस्ति ठुलो दाइले कुरा गर्दै हुनुहुन्थ्यो म्यासेजमा, अब मलाई मिडियाको नम्बर देऊ, मैले पनि कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो। अब सम्पत्तिको कुराहरू मिडियामा आएन भन्ने जस्तो कुरा नि गर्दै हुनुहुन्थ्यो। अब सम्पत्ति त बेचेको हो पहिला, अब बस्ने वातावरण पनि छैन त्यहाँ, अब त्यस्तै हो केटाकेटीमा चाहिँ।
भनेपछि उहाँको सम्पत्ति बेचिसक्नुभयो।
हजुर, बेचिसकेको अलिकति अब त्यही औषधि त्यही पैसाले औषधि गरेको वीर हस्पिटलमा राख्दाखेरि एक महिना पुरा भर्ना गरेर राखेको। त्यतिखेर चाहिँ टन्नै लागेको हो। अब त्यो पैसाले पनि नपुगेर मेरो दिदीबहिनीहरू आफन्तीहरूले पनि धेरै ऋण दिनुभयो, हेल्प गर्नुभएको थियो। अनि त्यसैको लागि
भनेपछि उहाँको जुन जुन घर परिवारबाट चाहिँ उहाँको आफ्नो सम्पत्ति चाहिँ उहाँको नाममा गरिदिनु भएको थियो?
नाममा त छैन, नाममा गरेको चाहिँ छैन। अनि मम्मीको र सासु मम्मीको र उहाँको चाहिँ एकैचोटि बेचेको आधा आधा।
ए
अनि आधा अलिकति आएको छ, अब अलिकति बाँकी छ आउनलाई। अनि त्यो बिहे भाग त्यो छुट्टाएको पैसा चाहिँ दाइले दिन्न भन्नुहुन्छ। त्यो पैसा पनि अब समाज मिलेरै कागज बनाइदिएको अरे। अब कागज समाज मिलेरै बनाएको कागज अब समाजकै अगाडि च्यातेर फाल्नुभएको अरे भन्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ, यसरी फालेको भनेर।
ए
अनि त्यसको लागि पनि हो मैले कुरा राख्न खोजेको। अनि त्यसैको लागि अस्ति त्यो बिहे भागको मात्रै कुरा आयो, सम्पत्तिको कुरा आएन भन्दै हुनुहुन्थ्यो। त्यही नै हो। अनि आज चाहिँ मम्मीसँग कुरा भएको। अब यस्तो कुरा घरमै मिलेर गर्न पनि सकिन्थ्यो, यसरी भिडियो बनाएर राखिरहेछौ तिमीले भन्दै हुनुहुन्थ्यो। अनि दाइले त्यति पैसा दिएको भए मैले यति पनि गर्ने थिइनँ भनेर भनिदिएको मैले।
कति दिन बाँकी छ तपाईँलाई पैसा चाहिँ?
पैसा दिन चाहिँ अब पहिला एक एक लाखको कागज भएको अरे, अनि त्यो एक एक लाखको कागज च्यातेर फालिदिनु भएको अरे दाइले समाजकै अगाडि। अनि च्यातेर पछि चाहिँ फेरि 50,000 दिने, 50-50 दुई भाइले 50,000 दिने भनेर सहमति भएको अरे। माइली दाइले त दिइसक्नु भयो त्यो पैसा। ठुलो दाइले चाहिँ अस्ति चाहिँ कुरा गरेको थिएँ मैले, अब यस्तो हालतमा अब म पनि फुकेर हिँड्न कोही नपाउने, त्यति पैसा भए पनि केही गर्न हुन्थ्यो भनेर कुरा राखेको थिएँ। त्यही पैसा पठाइदिनु दाइ, अब सब्जी पसलहरू भए पनि गरेर बस्छु म, भाइलाई रेखदेख गर्नुपर्छ, केटाकेटीलाई पनि साथमै लिएर राख्छु भनेको। अब मैले तिमीहरूलाई चिन्दा पनि चिन्दिनँ, त्यो पैसा तिमीहरूलाई एक रुपियाँ दिन पनि छैन, मैले दिँदा पनि दिन्न भन्नुभयो। अनि त्यसैको लागि त्यही हो कुरा भएको।
हुन्छ, तपाईँ निकै पीडामा हुनुहुन्छ होइन, यो अवस्था छ तपाईँको। पक्कै पनि भोलिको दिनमा पक्कै पनि केही सुधार होला भन्ने तपाईँलाई पनि आशा छ र हामी पनि कामना गर्नेछौँ। हस्, समय समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।